साला दुइटैले खाना खाइसकेको हुन्छ, नाटक गर्छ बेसी। राम्रो छ आजकलको माया पिरती। उताबाट केटाले भन्छ खाना खायौ, केटीले भन्छ नाइ पहिला तिमीले खाऊ, केटा भन्छ नाइ पहिला तिमीले खाऊ बेबी। फेरि केटीको आउँछ जवाब, नाइ बेबी पहिला तिमीले खाऊ नत्र म बोल्दिनँ। साला दुइटैले खाना खाइसकेको हुन्छ, नाटक गर्छ बेसी। यिनीहरूलाई नाटक कम्पनीमा राख्यो भने साला अवार्ड नै लिएर आउँछ। कस्तो खालको च्याटिङ हो बे यो भडुवेहरू। निकाल फुर्सदमा निकाल, राम्रो छ।
ओए केटीहरू, ओए तिमीहरू फेसबुकमा लभसपको भिडियो बहुत सेयर गर्छौ। ओए कहिले कसो म्यासेज सिन गरेर रिप्लाई गर्ने कोसिस गर, अनि बल्ल लभ हुने गर्छ। त्यसै लभसपको भिडियो सेयर नगर।
राम्रो छ। दुई चार दिन बोल्छन्, त्यसपछि बेबी बेबी मलाई 50को कार्ड पठाइदेऊ, बेबी मलाई 50को एनसेलको, 50को एनटिसीको। राम्रो छ। दुई चार दिनसम्म बोल्दैमा एनसेल रिचार्जको तिमीहरूलाई चुना लगाउँछन्। त्यसपछि एक दुई महिना बोल्छन्, त्यसपछि झन् मिठो मिठो शब्दहरू आउँछ। मेरो बेबी, मेरो कुमा कुमा, मेरो सोना मोना, मलाई सपिङ गराऊ बेबी, मलाई यो ड्रेस मन पर्यो, त्यो ड्रेस मन पर्यो, कस्तो छ, कसरी मन पर्छ। त्यसपछि एक दुई वर्ष बोल्छन्, त्यसपछि डाइरेक्टली आएर भन्छन् बेबी सरी, बाउले मलाई पिआर वाला खोजिदियो, जानु पर्यो, माफी गरिदेऊ मलाई। यस्तै छ नेपालमा। राम्रो।
ओ यो सरोज तामाङ को यार? यसले दुनियाँलाई कन्फ्युजनमा राखिरहेछ। अलिकति मेकअप र दुईटा बेलौती राखेर दुनियाँलाई यसले कन्फ्युजनमा राखेछ। केटा हो, ख्याल गरिराख, यो खतरा छ।
राम्रो छ। फेसबुकका लभरहरू, यिनीहरू संसारकै चुतिया हुन्। साला ओलम्पिकमा च्याटिङ कम्पिटिसन राख्यो भने यी दुई नमुनाहरूले गोल्ड मेडल लिएर आउँछन्। राम्रो छ। केटी तोतले बोलिरहेछ पहिला सुरु त, मेरो बेबी के गर्दैछौ? यो साला खुसी हुँदै तिमीलाई सम्झिँदै ढाँट्ने लिमिट हेर, साला टोयलेटमा बसेर दिशा अड्किरहेछ त्यसको, तर मेसेज भने तिमीलाई सम्झिँदै अनि दिइरह हुन्छ, तिमी के गर्दैछौ? केटी निराश हुँदै को इमोजी सहित, केही नै बेबी, सन्चो छैन, यत्तिकै बसिरहेको छु। अब यो साला डाक्टर बन्छ, हुन नखाँदाको डाक्टर। यसको डाक्टरपन्थी बबाल छ, सल्युट गर्छु यसको डाक्टरपन्थीलाई। सल्लाह सजाब सुल्लाह दिइरहेको छ गर्लफ्रेन्डलाई। राम्रो छ। यसको सुझाव, बेबी तातो पानी खाऊ। साला त्यसलाई पनि थाहा छ तातो पानी खाने। तातो पानी खाऊ, बेसार अदुवा मिसाएर खाऊ। स्याड हुँदै रोको इमोजी पठाउँदैछ साला। अर्को केटीको चाटो, यो खुसी हुँदैछ, ओ मेरो बेबी कति केयर गर्छौ मेरो, किसको इमोजी पठाइरहेछ। यो साला चुतिया खुसी हुँदैछ, तिमी मेरो संसार हौ, तिम्रै त केयर गर्छु मेरो बेबी। यो साला चुतियाको च्याटिङ संसार हो यसको। संसार यसैले बनायो, भगवानहरू नमुना हुन्, यसैले बनायो संसार। साला राम्रो छ। Thank you. यो जिएफबिएफ नामको जानवरलाई राष्ट्रिय जानवर घोषित गर्दै यिनीहरू मेसेन्जरलाई वन्यजन्तु आरक्षण बनाउँदैछ। केटी, मेरो बेबी, मलाई डग एकदमै मनपर्छ। यो साला चुता भडिवे, तिम्रो लागि म कुकुर नै हो भन्दैछ। साला यिनीहरूको च्याटिङ देखेर एक दिन कुकुरले भुक्न छोडिदिन्छ। राम्रो छ। यति मात्र कहाँ पुग्छ यिनीहरूको च्याटिङ? यिनीहरूको च्याटिङ लेभलको च्याटिङ हो। साला मेसेन्जरलाई नै यिनीहरूले सबै कुरा बनाइरहेका छन्। राम्रो छ। मेसेन्जर यिनीहरूको लागि सार्वजनिक शौचालय जस्तो भइरहेको छ। केटी, मेरो बेबी विथ लभ इमोजी पठाउँदैछ, के गर्दैछौ? केटा साला लजाको इमोजी पठाउँदैछ, मेरो बेबी मैले मूत्र विसर्जन गर्दैछु। साला हगेको पनि सुन। राम्रो छ। केटी साला लभ इमोजी पठाउँदैछ, ओ मेरो बेबी तो स्विट। साला त्यसले पिसाब फेर्दैछ, पिसाबमा पनि के चिनी हालेर फेर्दैछ, सो स्विट। बक्लो। राम्रो छ।
ओए सनी देओल हो म, सनी देओल, त्यो पनि नेपालको। ओए यो 2.5 किलो भात कसैको माथि लाग्छ नि, त्यो मान्छे उठ्छ होइन, उठी जान्छ, उठी जान्छ। ओए म हिँडेँ, ओए गाडी लिएर, ओए एउटा घुम्ती आयो, म किन रोकेँ? ओए यो रमेश अङ्कलको छोराले मलाई चुरोटको नाममा कुन्नी के खुलायो। ओए आँखा अघि नैबाट लडबडिरहेको छ, मेरो आँखाले मेसो पनि पाएको छैन। ओए रमेश अङ्कलको छोरा, तँलाई मैले छोड्दिनँ। ओए।
राम्रो छ। साला यो ट्यालेन्टहरू दुई टाइपको हुन्छ। एउटा ट्यालेन्ट हुन्छ घरमा दिन रात पढेको पढै, कलेज आएर स्कुलमा आएर भन्छ साला जामिन स्कुल बङ्क हानम। अबे पढेर के गर्छस् बे? पढेर हात्ती ठुलो भएको छैन, सानो बुढा पढेर कमिला सानो भएको होइन। साला रिस त तब उठ्छ यो बक्चोदीको 90% आउँछ, आफ्नो साला 20% पनि रोएर आउँछ। अझ त्योभन्दा बढी रिस उठ्छ यो बक्चोदी 90% आयो, अबे यार 90% मात्रै आयो साला बक्चोदी, 2-3% अझै बढी आएको भए साला सर पनि भेजा हुन्थ्यो, यो बक्चोदी साला हग्दा पनि पर्छ क्या। राम्रो छ। अर्को ट्यालेन्ट हुन्छ यो बक्चोदी चुतियावाला ट्यालेन्ट हुन्छ। यो बक्चोदी यति पढ्छ यति पढ्छ साला रोबोट जस्तो पढ्छ यो। यो बक्चोदी साला म्याथमा पनि दुई तिनवटा थप पेपर मागिरहेको छ, दुई तिनवटाले पुग्दैन यो बक्चोदीलाई, छ सातवटा आन्सर सिट मागिरहेको छ। साला सर पनि भेदा भइरहेछ, बाबु यो म्याथको पेपर हो। साला यो बक्चोदी अझै भनिदिरहेछ सर क्वेसन पेपरको माथि लेखेको छ सबै प्रश्नको उत्तर आफ्नै शैलीमा लेख। यो बक्चोदी आफ्नै भाषामा लेख्दैछ, म्याथमा साला आफ्नै भाषामा लेख्छ। बक्चोदी मैले भन्दैछु साला म्याथको पेपर गरिरहेछस् त? यो बक्चोदी भनिरहेछ अँ साला गरिरहेको छु। बक्चोदी ए प्लस बीको होल स्क्वायर गर्दैछस् त? कुनै विषयको निबन्ध लेखेको छैनस् म्याथमा? राम्रो छ, thank you.
ओए सरस्वती पूजामा विद्या पाऊ भनेको केपी ओलीले धोबी हाने यार।
कालो केटा is love रे। ओए कालो केटा is love हुने भए अहिले दुई चारवटा बच्चाको बाउ हुने थिए। ओ यसरी नढाँट, पाप लाग्छ।
अञ्जली, हाय अञ्जली, म तिम्रो सोले स्याट्टे। हाय अञ्जली, मलाई कति माया गर्छु भन अञ्जली, म तिमीलाई एकदम माया गर्छु अञ्जली। हाय अञ्जली, यो धरती मेरो आमा हो अञ्जली, म तिमीलाई असाध्यै माया गर्छु अञ्जली। तिमी भन्छौ नि म तिम्रो लागि के गर्न सक्छु भनेर, म तिम्रो लागि प्याज लिएर आएको छु अञ्जली। हेर अञ्जली, है अञ्जली, तिम्रो लागि म प्याज लिएर आएको छु अञ्जली, हेर।
Press the bell icon on the YouTube app and never miss another update.